ओम नमः शिवाय, ओम नमो नारायणाय, ओम ब्रह्मदेवाय नमः। अब यो सुरुवाती चरणमा, प्रारम्भिक चरणमा, पहिलो चरण सुरुवातमा भगवानको लीलाधरको लीला, द्वापर युगको लीलाको बारेबाट प्रारम्भ गर्न चाहन्छु। श्रीमद् भागवतमा आउने कथाको वाचन गर्ने प्रयास गर्दछु। र त्यो युगमा के भएछ अरे भने महाराज परीक्षित शिकार खेल्न भनेर वनतिर महाराजको प्रस्थान भयो अरे, पदार्पण भयो अरे वनतिर। र वनमा जाने निरन्तर यात्रा प्रारम्भ भइसके पश्चात महाराजले रथलाई विश्राम गराएर पैदल यात्रा गरेर शिकार गर्नको निमित्त राज्य घरानाको मनुष्यहरूले, राजाहरूले त्यो बेला शिकार गर्ने या त शिकारीको पनि भूमिका निर्वाह गर्ने गरेको थियो। त्यसकारण राज्य सम्हाले साथसाथै शिकार पनि गरौँ र त्यो शिकार गरे बापत त्यो जानवरको मासुको भोजन पनि ग्रहण गरौँ अन्नसँग भन्ने हेतुका साथ, भन्ने उद्देश्यको लक्ष्यको साथ परीक्षित महाराज जङ्गल प्रवेश गर्नुहुन्छ। र महाराजले जङ्गल प्रवेश गरिसके पश्चात महाराजलाई एउटा पुरुषले मार्ग अवरोध गर्छ, परीक्षित महाराजको एउटा पुरुषले। र त्यो पुरुष चाहिँ नि, त्यो पुरुष अरू कोही नभएर साक्षात कलियुग हुन्छ। महाराजले चिरपरिचित अनुहार, मुखमण्डल चिनेको मुख अनुहार होइन भनेर महाराजले प्रश्न गर्नुहुन्छ। यस प्रकारको छ प्रश्न। महाराज भन्नुहुन्छ, हे पुरुष, अपरिचित पुरुष भएर मेरो मार्गमा अवरोध उत्पन्न गर्ने दुस्साहस र दुष्प्रयास कसरी गर्यौ र मेरो मार्गमा विघ्न बाधा भएर समस्या खडा गर्ने दुस्साहस कसरी गर्यौ भनेर महाराजले भन्नुहुन्छ। अलिकति उत्तेजना प्रकट गरे जसरी, आवेगमा आए जसरी, दोषारोपण गरे जसरी बोल्नुहुन्छ महाराज। र विनम्रतापूर्वक हात जोडेर नमन गरेर परीक्षितलाई भन्नुहुन्छ कलियुग, हे राजन, म कलियुग हुँ, म यो युग हुँ राजन, यो युग को पुरुष हुँ, म युग पुरुष हुँ राजन भनेर भन्नुहुन्छ आफ्नो परिचय दिँदाखेरि। र महाराजले भन्नुहुन्छ, कलियुग भने अर्थात् भनेर अर्थ पनि सोध्नुहुन्छ र अर्थ बताउनुहुन्छ कलियुगले। र महाराज भन्नुहुन्छ, कलियुग भनेको त पापको स्वरूप रहेछस् नि त, त पापको जिता जाग्ता उदाहरण, जिउँदो प्रतिमा रहेछस्, प्रतीक रहेछस् पापको। र म पापको विनाशक हुँ, पापको समूल विनाश गर्नको निमित्त मैले पृथ्वीमा जन्म लिएको हुँ। त्यसकारण म पापको त समूल नाश नै गर्छु कलियुग। म अहिले नै महाअस्त्रको सन्धान गरेर महाअस्त्र विनाशक, ए महान यो जीवित प्राणीहरूको विनाशक महाअस्त्रको सन्धान गरेर अहिले नै तेरो विनाश गर्छु भनेर मन्त्र जपेर बाण प्रहार गर्न तत्पर हुनुहुन्छ महाराज परीक्षित। र कलियुग विनम्रतापूर्वक शीश नभाएर प्रणाम गरेर कलियुगले भन्नुहुन्छ, महाराज, मलाई यो दण्डनीय कार्य, यो सजाय भोग्नुपर्ने कार्य अवश्य पनि होइन। जसरी सत्ययुग पश्चात त्रेतायुग आएको थियो, जसरी त्रेतायुग पश्चात द्वापर युग आएको थियो र द्वापर युग पश्चात कलियुग आउँदैछ, त्यो नै परम सत्य हो, अटल सत्य हो। त्यो सत्य परिवर्तनशील अवश्य पनि छैन महाराज। त्यसकारण यो सत्य अदल बदल हुन, परिवर्तन हुन कदापि सक्दैन। त्यसैले महाराज, म हजुरसँग विनम्रतापूर्वक अनुरोध गर्दछु कि यो उदण्डता मचाउने दुष्प्रयास र दुस्साहस नगर्नु, किनकि युगलाई कसैले आउनबाट रोक्दैन। यदि म राक्षस थिएँ, यदि म निराधम अधर्मी प्राणी थिएँ भने तपाईँले मेरो विनाश वध पनि गर्न सक्नुहुन्थ्यो। त्यो तपाईँलाई अधिकार थियो, किनभने यो तपाईँको राज्य हो, सीमा हो, भूमिखण्ड हो। तर म कुनै पुरुष, औरत या त मनुष्य होइन, म या त म कसैको अवतार पनि होइन, म युग हुँ। युग, एउटा युग समाप्त भइसके पश्चात अर्को युगको प्रारम्भ हुन्छ, प्रारम्भिक चरणको सुरुवात हुन्छ। त्यसकारण मलाई तपाईँले एउटा बस्ने आसन प्रदान गर्नुहोस् प्रभु भनेर कलियुगको बिन्ती सुनिसके पश्चात महाराज परीक्षित भन्नुहुन्छ, कलियुग त मेरो शरणमा आएको छस्, त्यसैले शरणागतको रक्षा गर्नु र शरणागतलाई शरण दिनु नै हामी क्षत्रियको धर्म हो। त्यसकारण कलियुग त यस्तो ठाउँमा रहन सक्छस् जहाँ वेश्याहरू रहन्छन्, जहाँ यो निराधम प्राणीहरू रहन्छन्, जहाँ दुष्ट दुर्जनहरू रहन्छन्, त्यस्तो स्थानमा मात्रै रहन सक्छस् न कलियुग, किनकि त्यस्तो स्थान मात्रै पापीको लागि बनाइएको हो। जहाँ जुवा तास खेलिन्छ, जहाँ अन्याय र अत्याचार हुन्छ, जहाँ दुष्टहरूले आफ्नो दुष्कर्म र दुस्साहसीपनाले जहाँ अधर्मको स्थापना गरेको हुन्छ, त्यहाँ मात्रै त रहन सक्छस्। त्यसकारण जुवा तास खेल्ने ठाउँमा, वेश्याहरू बस्ने ठाउँमा, या त यो सुन चाँदी भएको ठाउँमा रहने अनुमति प्रदान गर्नुहुन्छ। र तपाईँको त्यसो भए मुकुटमा रहन्छु नि त म भन्छन् कलियुगले, हुन्छ भनेर सहर्ष स्वीकार्नुहुन्छ। र त्यही क्रममा महाराज परीक्षित भ्रमण गर्दै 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 जानुहुन्छ र गएर एउटा कुटीको निकट पुग्नुहुन्छ। अनि अब त्यहाँ वनजङ्गल होइन, अनि वनजङ्गलको ठाउँ, अनि त्यहाँ अब आसन विश्राम गर्ने, आसन ग्रहण गर्ने, शयन गर्ने त कुनै पनि स्थान नै छैन। त्यस्तो जटिल स्थानमा एउटा कुटी भेटिसके पश्चात त ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो परीक्षित महाराजलाई। त्यसकारण परीक्षित महाराजले त्यहीँ नै जलपान गरौँ, जल सेवन गरौँ भनेर पुकार्नुहुन्छ। महर्षि ध्यानमा दिव्य दृष्टि अन्तर्गत ध्यानमा केन्द्रित हुनुहुन्छ र त्यतिखेर महाराज परीक्षितले भन्नुहुन्छ कि हे राजन, ए होइन होइन, हे ऋषि भनेर महाराज परीक्षितले भन्नुहुन्छ, मलाई जल प्रदान गर्नुहोस् भन्नुहुन्छ। र बारम्बार अनुरोध गरिसके पश्चात पनि ऋषिले अवहेलना त गर्नुभएको होइन, तर ध्यानमा यति केन्द्रित हुनुहुन्छ कि आँखा नै, नेत्र नै खोल्नु हुँदैन, आँखा नै खोल्नु हुँदैन। र आँखा नखोल्नु भइसके पश्चात महाराज परीक्षितलाई पनि रोष प्रकट गरौँ, क्रोध प्रकट गरौँ भन्ने रिस उठ्छ र महाराज परीक्षितलाई पनि रिस उठ्छ। र महाराज परीक्षितलाई रिस उठिसके पश्चात महाराज परीक्षितको मुकुटमा निवास गर्ने कलियुगले भन्न थाल्छ, तपाईँ यहाँको राजा हो, किनभने कलियुग भनेको पापको प्रतीक हो, त्यसकारण कलियुगले पापकै विषयमा बोल्छ, पापकै कुराहरू गर्छ कलियुगले। र त्यसकारण कलियुगले भन्छ कि महाराज, म महाराज, कलियुगले भन्छ, महाराज यो प्राणीले दुष्टता र दुष्प्रयास गरो, योले दुष्टता प्रकट गरो। राजा भनेको त सर्वगुण सम्पन्न हुन्छ र राजामा त्यो अधिकार हुन्छ कि जसले आज्ञाको उल्लङ्घन गर्छ, जसले आज्ञा पालन गर्दैन त्यसलाई दण्ड दिने अधिकार अवश्य पनि राजामा हुन्छ। तसर्थमा तपाईँको आज्ञाको अवहेलना गरो यो मूर्खले र यो मूर्खलाई दण्ड दिनु हजुरले तपाईँले अवश्य पनि पर्नेछ भनेर कलियुगले प्रेरणा दिन्छन्, प्रभावित बनाउँछन् कलियुगले। कलियुग भनेको पापको अवतार हुन्छ, त्यसकारण कलियुगले पापको अवतार हुन्छ, त्यसकारण कलियुगले दुर्बुद्धि नै दिन्छ परीक्षितलाई। र राजा परीक्षितले के गर्ने त अब भनेर यसो विचाराधीन हुने क्रममा कलियुगले आश्वासन होइन, कलियुगले सल्लाह दिन्छ, परामर्श दिन्छ कि साप हुन्छ त्यहाँ मरिसकेको साप, र त्यो साप लगाइदिनु मालाको रूपमा, यसलाई यही दण्ड निश्चित रूपमा निर्धारित गरिन्छ भनेर भन्छ कलियुगले। र उसले पनि मान्छन्, सहर्ष स्वीकार्छन्, किनभने बुद्धि हरिदिन्छ कलियुगले। विनाशकाले विपरीत बुद्धि भने जस्तै बुद्धिको चाहिँ हरण गरिदिन्छ कलियुगले। र त्यो भइसके पश्चात महाराज परीक्षितले त्यो साप लगाइदिनुहुन्छ र त्यहाँबाट प्रस्थान गर्नुहुन्छ र राज्यमा आएर भोजन ग्रहण गरेर शयन गर्ने सम्पूर्ण कुराहरू गर्नुहुन्छ। यद्यपि त्यो गरिसके पश्चात पनि परीक्षितलाई बेचैन, स्थिर मन रहन सक्दैन। मनको अवस्था अत्यन्त नै शोकजनक र चिन्तित अवस्था हुन्छ, किनभने मुद्रा नै बिग्रिन्छ महाराज परीक्षितको, किनभने मैले यस्तो दुष्टता गरेँ कलियुगको कारणले, भनेर बुद्धि फर्किन्छ। मुकुट निकालिसके पश्चात बुद्धि फर्किन्छ कलियुगको, किनभने मुकुटमा कलियुग बसेको, राजा परीक्षितको बुद्धि फर्किन्छ मुकुट निकालिसके पश्चात, किनभने मुकुटमा चाहिँ विराजमान भएर कलियुग बसेको हुन्छ, कलियुगले कुरा सिकाएको हुन्छ। र महाराज परीक्षितले तत्पश्चात आफ्नो पापको प्रायश्चित गर्ने सम्झिनुहुन्छ, मनमा शोक हुन्छ, मनमा चिन्ता हुन्छ, मैले त्यस्तो महर्षि सिद्ध मुनिलाई पनि मैले त्यस्तो गरेँ, त्यस्तो दुस्साहस गरेँ, त्यस्तो महापाप गरेँ, पुण्यको काम गरिनँ कलियुगको कारणले भनेर चिन्ताग्रस्त हुनुहुन्छ र रानीसँग पनि चर्चा गर्नुहुन्छ। र त्यही बेला ऋषिको पुत्र बाल शिष्यले ऋषिलाई त्यो स्थितिमा, त्यो अवस्थामा देखिसके पश्चात उनलाई अत्यन्त नै रोष प्रकट गर्न मन लाग्छ, क्रोध प्रकट गर्न, रिसाउन मन लाग्छ र उनले आफ्नो पिताश्रीको त्यस्तो अपमान सहन नसकेर को दुष्ट हो, को दुर्जन हो, को निराधम हो, यो मेरो पिताजीको यस प्रकार अपमानजनक स्थितिमा पुर्याउने मेरो पितालाई भनेर उसले जल आफ्नो हातमा लिइसकेर, जल हातमा लिएर उसले श्राप दिन्छ कि सातौँ दिनमा सापले यो साप लगाइदिएको छ मेरो पितालाई मालाको रूपमा, यो सापैले डसेर यसको पनि मृत्यु होस् भनेर श्राप दिन्छन्। र श्राप दिइसके पश्चात उनीले श्राप दिन्छन् र श्राप दिइसके पश्चात उनीले त्यो विषयमा केही पनि ध्यान केन्द्रित गर्दैनन्, त्यो विषयमा बिर्सिसकेको हुन्छन्। र ऋषिले अब त्यो ध्यान टुटाएर के भयो, यो कसले लगाइदिएको मलाई साप भनेर सोध्न थाल्छन्। र ऋषिले सोद्धाखेरि त्यो बाल पुत्र, ऋषिको पुत्रले यस्तो यस्तो भयो भनेर सुपुत्रले त्यसो भनेर जानकारी प्रदान गर्छन्। र उसले दिव्य दृष्टिले हेर्दाखेरि थाहा पाउँछन् कि यो त महात्मन राजा हो, यस्तो महात्मन राजालाई यसरी कठोर श्राप दिनु हुँदैन थियो, त्यो त कलियुगको कारणले थियो उसले त्यस्तो गरेको। ऊ त धेरै धर्मात्मा, पुण्यात्मा, साक्षात प्रहलादको नाति महाराज परीक्षित हुन्, ऊ त धर्मात्मा, पुण्यात्मा, धर्म अवतार हो। उसले त यस्तो दुर्बुद्धि, यस्तो दुर्मते दुर्बुद्धि उसमा आउने कारण त कलियुग नै थियो। त्यसैले हे बालक, तिमीले यो अत्यन्त नै भुल गर्यौ, गल्ती गर्यौ, यस्तो गर्नु हुँदैन थियो, यसरी श्राप दिनु हुँदैन थियो, यसरी क्रोधमा आएर श्राप दिनुभन्दा अगाडि सोच्नु पर्थ्यो, पहिले विचाराधीन भएर विचार गर्नु पर्थ्यो। त्यसकारण केटाकेटीको हातमा धेरै शक्ति प्रदान गरो भने केटाकेटीले त्यसको गलत इस्तेमाल, दुरुपयोग गर्छन्, सदुपयोग गर्दैनन्। किनभने जोसको आवेगमा आएर मदहोस हुन्छन्, होस गुमाउँछन् केटाकेटीले। त्यसैले यस्तो श्राप दिने शक्ति तिमीलाई दिनु हुँदैन थियो भनेर भन्छन्। र ऋषि गएर महाराज परीक्षितको रानीलाई यस्तो यस्तो श्राप दिएछ मेरो पुत्रले, सातौँ दिनमा यस्तो यस्तो हुन्छ भनेर रानी राजा दुइटैलाई भन्छन्। रानी बेहोस हुन्छन्, बिरामी पर्छिन् र उसले अनि शुकदेव स्वामीकोमा जाने पनि प्रेरणा दिनुहुन्छ र शुकदेव स्वामीकोमा गएर अनि राम कथा सुन्छन् अनि सम्पूर्ण भगवान विष्णुको सम्पूर्ण कथाहरू सुन्छन्, सम्पूर्ण अवतारको, मत्स्य अवतारदेखि लगाएर वराह अवतारदेखि सम्पूर्ण अवतारको। र त्यहाँबाट कथाको प्रारम्भिक चरण हुन्छ, सुरुवात हुन्छ, कथा सुरु हुन्छ। र यसमा सन्देशमूलक, शिक्षामूलक, ज्ञानमूलक र जीवनमा आफूले यो ग्रहण गर्न सक्ने, लिन सक्ने ज्ञानहरू अत्यन्त नै छन्। र यो समाप्त भइसके पश्चात म अर्को कथाको प्रारम्भ गर्न चाहन्छु र गर्न गइरहेको छु। र अर्को कथा चाहिँ कसको छ भने शुकदेव स्वामीले त्यसरी अनि कथा प्रारम्भ गर्दाखेरि रामजीको पनि कथा आउँछ। र अर्को कथा म हाम्रो माता अनसुईयाको कथा भन्न गइरहेको छु। माता अनसुईया अत्यन्त नै पतिनिष्ठामा बस्ने पतिव्रता औरत हुनुहुन्छ र माता अनसुईयाले पुत्र पुत्री हुँदैन र भगवानको हरेक पटक आराधना गर्दा पनि उनीले आफ्नो पुत्र या पुत्रीको कल्पना गरेर नै त्यसमै त्यही काल्पनिक संसारमै डुबिरहेको हुन्छन्। र एक दिनको कुरा हो, जब ब्रह्मा विष्णु महेश परीक्षा लिन अनसुईयाको कुटीमा पुग्नुहुन्छ। मैले यो संक्षेपमा भन्दैछु, यो समग्र रूपमा सम्पूर्ण कुरा मिसाएर भनेको छैन मैले, खालि महत्त्वपूर्ण कुराहरू मात्रै भन्दैछु, किनभने सम्पूर्ण कुरा गरेर त हरि अनन्त हरिकथा अनन्ता कदापि समाप्त हुँदैन भगवानको कथा, त्यसकारण संक्षेपमा भन्दैछु। अनि ब्रह्मा विष्णु महेश त्रिदेव जो हुनुहुन्छ, तिनजनाले एक दिन भेला भएर जमघट भएर वार्तालाप संवाद गर्दाखेरि, कुराकानी गर्दाखेरि भन्नुहुन्छ कि अब हामी परीक्षा लिउँ अनसुईयाको। अनसुईया कतिसम्म चाहिँ पतिव्रता र कतिसम्म चाहिँ धर्मात्मा पुण्यात्मा हो त, औरतको रूपमा देवी कतिसम्म चाहिँ हो त अनसुईया, परीक्षा लिउँ अनसुईयाको, अनसुईयाको धैर्यता, स्वभाव, आचरण, विचारको परीक्षा लिउँ भनेर। अनि ब्रह्माजी, विष्णुजी र महेशजी तिनजनै प्रस्थान गर्नुहुन्छ, छद्म भेषमा जानुहुन्छ, साधुको भेष बनाएर, भिखारी साधुको भेष बनाएर, भेष परिवर्तन गरेर अनि रूप परिवर्तन गरेर जानुहुन्छ र गएर भिक्षाम देही, भिक्षाम देही, भिक्षाम देही भनेर पुकार्नुहुन्छ। अनसुईया भित्र भगवानको प्रार्थनामा विलीन हुन्छिन् र अनसुईयाले आँखा उघारेर बाहिर आउँछिन्। बाहिर आउँदा तिनवटा महात्मन देख्छिन् र अनसुईया भन्छिन्, भिक्षा दिन्छिन् अनसुईयाले र भन्छिन्, भिक्षा त दिइसकेँ महात्मन, मलाई अब आशीर्वाद दिनु भनेर प्रणाम गर्छिन् तिनजनालाई। र तिनजनाले भन्नुहुन्छ, एउटै स्वरमा भन्नुहुन्छ, बालिके, बालिके, बालक, बालिका, हामी यी विश्राम गर्न चाहन्छौँ आज। अत्यन्त नै दूरको यात्रा तय गरेर, यात्रा गरेर, टाढादेखि यात्रा गरेर हामी अलि विचलित भएर, अलि विश्रामको परम आवश्यकता भएर शरीर गलेर आएको छ हाम्रो काया शरीर, त्यसकारण हामी विश्रामको अनुमति प्रदान गर बालिके हामीलाई भन्नुहुन्छ। र अनसुईया परम पतिव्रता औरत, अनसुईयाले स्त्री, पतिव्रता स्त्री, अनसुईया भन्नुहुन्छ, मेरो श्रीमान पतिदेव त यहाँ हुनुहुन्न, त्यसकारण तपाईँहरूलाई यो कुटीभित्र प्रवेश गर्ने अनुमति प्रदान गर्न सक्दिनँ म, त्यसको लागि क्षमा याचना गर्दछु, क्षमा माग्दछु। म कुटीभित्र प्रवेश गर्ने तपाईँहरूलाई अनुमति प्रदान गर्न असमर्थ छु, किनकि मेरो पतिदेव हुनुहुन्न र यो पतिदेव नभएको बेलामा यसो गर्नु भनेको महापाप हो भनेर एउटा औरत घरमा भएको बेलामा प्रवेश गर्न दिनु हुँदैन भन्ने कठोरतापूर्वक त्यो नियमको पालन गरेको हुन्छ उसले। त्यो नियम उल्लङ्घन गर्ने दुस्साहस र दुष्प्रयास ममा छैन र त्यो मेरो पतिव्रता धर्मको विरुद्ध पनि हो भन्छन्। र यस प्रकारको कुरा गरेपछि ब्रह्मा विष्णु महेशले श्राप दिन्छु भनेर श्राप दिएर भस्म गराउने पनि भन्नुहुन्छ, भयभीत गराउन, डर देखाउनलाई। र अनसुईयाले भन्छन्, अनसुईयाले दिव्य दृष्टिले हेर्छिन् त्यतिखेर र हेर्दाखेरि अरे यो तिनवटा ऋषिगण त साधारण ऋषि हुनुहुँदो रहेन रहेछ, यो त ब्रह्मा विष्णु महेश पो हुनुहुँदो रहेछ ए भनेर हुन्छ हुन्छ अब चाहिँ कुटीमा प्रवेश गर्दा हुन्छ भन्छन् र कुटीमा प्रवेश गर्छन् तिनजनै। तिनजनै प्रवेश गरेर अनि एकछिन वार्तालाप संवाद गरिसके पश्चात तिनजनै आफ्नो रूपमा प्रकट भएर हामी तिमीहरूको तेरो कोखबाट जन्म लिएको नभए पनि तेरो तिनवटा बालक भएर यहाँ आउन चाहन्छौँ, किनभने तैँले हामीलाई अति प्रसन्न बनाइस् आराधना पूजाबाट र तँ पतिव्रता औरत रहेछस् भनेर वरदान स्वरूप तिनटै बालक हुनुहुन्छ। र बालक हुँदाखेरि उता कैलाशमा उहाँ कैलाशमा माता पार्वती र यता ब्रह्मलोकमा माता सरस्वती र यता विष्णुलोकमा वैकुण्ठमा साक्षात विष्णुजी, लक्ष्मीजी, अनि यता ब्रह्मलोकमा सरस्वती अनि पार्वती, यति तिनजना देवीहरू चिन्तित हुनुहुन्छ र के गर्ने अब, स्वामीहरू त फर्केर आउनु भएन, स्वामीहरू आउनु हुने रहेन रहेछ क्या हो, अब के गर्ने त हामीले भनेर भन्न थाल्नुहुन्छ। र अब केही नगरौँ, अब खालि स्वामीहरूको दर्शन गर्न उहीँ जाउँ अनसुईयाको कुटीमा भनेर जानुहुन्छ। अनि हामी ठुलो हो अनसुईया भन्दा देवीको रूपमा त हामी तिनवटा देवी हो, यो त्रिदेवको त्रिदेवीहरू भनेको हामी हो, अनसुईया हामीभन्दा ठुलो कसरी हुन सक्छ, अनसुईयाले के जादु टोना मोनालाई हाम्रो स्वामीहरूलाई भनेर जान्छन् र अहङ्कार आएको हुन्छ उनीहरूलाई, घमण्ड आएको हुन्छ, हामी ठुलो हो अनसुईया भन्दा भन्ने। र उहाँ पुगिसके पश्चात बाल अवस्थामा देख्दाखेरि अनसुईयालाई बारम्बार ढोग्छन् र हाम्रो स्वामीहरूलाई बाल अवस्थाबाट ब्रह्मा विष्णु महेश बनाइदियो भनेर अनि अनसुईयाले बनाइदिन्छन्। र बनाइदिइसके पश्चात देवीहरूले पनि स्वीकार्छन्, हामीभन्दा ठुलो अनसुईया नै रहेछिन् भनेर र आशीर्वाद दिन्छन्। र एउटा पुत्र दत्तात्रेय भन्ने पुत्रको जन्म हुन्छ। त्यो विष्णुको आदि रूप हुन्छ, ब्रह्माको आदि रूप हुन्छ र शिवको आदि रूप हुन्छ। हामी तिनवटा जस्तो त संसारमा विश्व ब्रह्माण्डमा कोही छैन, त्यसकारण हामी नै तेरो पुत्रको रूपमा जन्म लिन्छौँ भनेर जन्म लिन्छन् तिनजनाले र त्यहाँ समाप्त हुन्छ। र अर्को कथा यो अन्तिम कथा हो। र अर्को कथा चाहिँ मार्कण्डे भन्ने बालकको छ। उसको अल्प आयु हुन्छ, त्यो भनेको आयु छोटो हुन्छ र मर्ने दिन आज निश्चित भएको हुन्छ, उसको आज मर्ने दिन हुन्छ। र मार्नको लागि अब यो लोकमा त मर्नुपर्छ, अर्को लोकमा जान, यो लोकमा मृत्यु हुन्छ तत्पश्चात मात्रै अर्को लोकमा पुग्न सकिन्छ। त्यसकारण यमदूत चित्रगुप्तजीले यमराजलाई पठाउनुहुन्छ लिनलाई, प्राणहरण गर्नलाई। ऊ शिवजीको आराधक हुन्छ, आराधना गरिरहेको हुन्छ शिवजीको र ओम नमः शिवाय भनेर शिवको मन्त्र जाप गरिरहेको हुन्छ। र त्यतिखेर मातापिताले काम कार्य कर्तव्य उत्तरदायित्व सम्पूर्ण छोडेर, तैँले यो व्यवहार छोडेर खालि यो शिव शिवको भक्ति भनेर शिवजीको मात्रै नाम लिन्छस् भनेर कराउने ओर्ने पनि गर्छन् र उसले नमानेर खालि भगवान्तिरै समर्पित भएको हुन्छ भक्ति भावनाले। र त्यतिखेर यमराज लिन आउनुहुन्छ, लवस्तुमले प्रहार गर्नुहुन्छ, यमपाशले बाँध्न खोज्नुहुन्छ, केही गर्दा असमर्थ हुनुहुन्छ। र तत्पश्चात शिवशङ्करजी त्यहाँ प्रकट हुनुहुन्छ र भन्नुहुन्छ, शिवजी र पार्वती, शिवजीले भन्नुहुन्छ मार्कण्डेयको अल्प आयु थियो, छोटो आयु थियो, तर म आइसके पश्चात उसको आयु बढाइदिएको छु, उसको मृत्यु आज हुने छैन, दीर्घायु हुनेछ मार्कण्डे, आयु लामो हुनेछ उसको, छोटो हुने छैन भनेर वरदान दिन आउनुहुन्छ शिवजी। र यमराजले मैले लानुपर्छ, चित्रगुप्तजीले आजै निर्णय लिनुभएको छ, आज हो रहेछ अन्तिम दिन चित्रगुप्तजीले हेर्दाखेरि खातामा, र आजै लिएर जानुपर्छ मैले, त्यसकारण मेरो आगमन भएको र म यसलाई विनाश गरेर यसको यो लोकमा अनि अर्को लोकमा मुक्ति प्रदान गर्छु प्रभु भन्छन्। अनि म काल हुँ भनेर अहङ्कार पनि गर्न थाल्छन् यमराजले। अनि शिवशङ्करजी भन्नुहुन्छ, यदि त काल होस् भने म महाकाल हुँ, म रुद्र हुँ, त्यसकारण मैले तेरो पनि विनाश गर्न सक्छु, त्यसैले मेरो आज्ञाको अवहेलना नगर, आज्ञा पालन गर भन्नुहुन्छ। र चित्रगुप्तजी प्रणाम गरेर जानुहुन्छ र मार्कण्डेलाई दीर्घायु प्रदान गर्नुहुन्छ, आयु लामो बनाइदिनुहुन्छ मार्कण्डेको, र मार्कण्डेले दीर्घायु प्राप्त गर्छ। र भगवानले भागवत गीतामा कृष्णजीले अर्जुनलाई उपदेश दिँदाखेरि भन्नुभएको छ, जब धर्मको विनाश हुन्छ, जब पाप शक्ति उदाउँछन्, जब पापको आगमन हुन्छ यो धरतीमा र धर्म थिचिन्छ, तब म जन्म लिनेछु। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भन्नुभएको छ। हरेक युगमा म जन्म लिन्छु, पापको विनाश गर्न जन्म लिन्छु, धर्मको उद्धार गर्न जन्म लिन्छु, ऋषिमुनि सद्गण सद्धर्मी धर्मात्माहरूको उद्धार गर्न र दुष्ट दुर्जनहरूको समूल विनाश गर्न म जन्म लिन्छु भन्नुभएको छ। महानायक हुनुहुन्छ प्रभु, त्यसकारण प्रभुकोमा ध्यान लगाउँ, प्रभुतिर ध्यान केन्द्रित गरौँ। र अर्को श्लोकमा भगवानले भन्नुभएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भू मातृसङ्गो गति कर्मणे भन्नुभएको छ। मेरो कर्म गर, निष्काम मेरो भक्ति गर, सत् स्थित प्रज्ञ हुनु, म प्रति ध्यान केन्द्रित गर्नु, म नै वरदान हुँ, मलाई अर्थोक चढाउनु पर्दैन, मलाई एक थोपा भाव विभोर भएर शोकाकुल भएर भावुकता प्रकट गरेर मलाई सम्झेर मेरो निमित्त आँसु चढाऊ र म त्यो आँसुमै समूल बिक्न तयार छु भनेर अर्जुनलाई उपदेश दिँदा भन्नुहुन्छ कृष्णजीले। र कृष्णजीले भन्नुहुन्छ, काम क्रोध लोभ मोह अहङ्कारको भ्रममा नपर र यो इन्द्रिय आँखा नाक मुख हात कान यो सबैबाट मुक्ति प्रदान गर्नको लागि चाहिँ मेरो आराधना गर। र इन्द्रिय भनेको चाहिँ रथको घोडा जस्तो हो र मन हो इन्द्रियलाई चलाउने, र इन्द्रियलाई चाहिँ नियन्त्रणमा आफूले राख, आफू चाहिँ इन्द्रियको नियन्त्रणमा नहौ, इन्द्रियको मुठीमा नफस, इन्द्रियलाई चाहिँ आफूले नियन्त्रणमा राख भन्नुहुन्छ भगवान्ले। र भगवान्को यो कुरा साथसाथै यो कुरा आजको म यो आजको ज्ञानमूलक शिक्षामूलक कुरा यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।